दर्शकवृन्द नमस्कार। रेडियो माडी आवाजको प्रस्तुति माडी बहसमा यहाँलाई हार्दिक स्वागत छ। म बुद्धिमान वली आज पनि समसामयिक विषयवस्तुमा केन्द्रित रहेर बहस गर्नका निमित्त उपस्थित भइसकेका छौँ। कार्यक्रम माडी बहसमा समसामयिक राजनैतिक लगायत सामाजिक विषयवस्तुमा केन्द्रित रहेर अतिथिसँग चाहिँ कुराकानी गर्ने गर्दछौँ र आज पनि हामी एकजना अतिथिसँग कुराकानी गर्न गइरहेका छौँ। यो कार्यक्रम यति बेला यहाँहरूले रेडियो माडी आवाज 98.6 मेगाहर्ज, त्यसै गरी रेडियो माडी आवाजको फेसबुक पेज, त्यसै गरी रेडियो माडी आवाजको आफ्नो युट्युब च्यानल लगायत विभिन्न माध्यमबाट एकैसाथ सुनिरहनु भएको छ, हेरिरहनु भएको छ। आज विशेष गरी हामी समसामयिक विषयवस्तु र सामाजिक विषयवस्तुमा केन्द्रित रहेर एकजना अतिथिसँग चाहिँ कुराकानी गर्न गइरहेका छौँ। आज हाम्रो साथमा हुनुहुन्छ रोल्पा नमुना क्याम्पस, जो बागमारामा स्थापित रहेको छ, पश्चिम रोल्पामा अवस्थित रोल्पा नमुना क्याम्पस सञ्चालक समितिका सचिव एवं अखिल समाजवादीका केन्द्रीय सचिवालय सदस्य अनिल केसी आज हामीसँग हुनुहुन्छ। उहाँसँग विशेष गरी रोल्पा नमुना क्याम्पस उद्घाटनको सङ्घारमा रहेको छ, त्यो कुराकानी पनि जोड्नेछौँ भने अन्य विद्यार्थी राजनीतिका विषयमा पनि उहाँसँग चाहिँ जोड्ने प्रयास गर्नेछौँ। अनिलजी, यहाँलाई हार्दिक स्वागत गर्छु रेडियो माडी आवाजमा।
धन्यवाद बुद्धिमान सर। यहाँ र यो रेडियो सबैको लोकप्रिय रेडियो, रेडियो माडी आवाज 98.6 मेगाहर्ज परिवारलाई।
सबैभन्दा पहिले चाहिँ यहाँहरू क्याम्पस बनाउँदै हुनुहुन्छ, क्याम्पस निर्माण गरेकोमा यहाँहरूलाई बधाई छ र साथमा चाहिँ शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
धन्यवाद सरलाई। धन्यवाद सर।
बागमारामा क्याम्पस बनाउने सोच चाहिँ अनिलजी कसरी पलायो यहाँको?
धन्यवाद सर, निकै महत्त्वपूर्ण प्रश्नबाट यहाँले आजको यो अन्तर्वार्ताको अथवा बहसको सुरुवात पनि गर्नुभएको छ।
हजुर।
खास गरी हामीले यो सोच कसरी आयो भन्दै गर्दाखेरि हामीले लामो समयदेखि यसको एउटा कोसिसहरू पनि हामीले गरेका थियौँ। खास गरी यो हामीभन्दा अगाडिका पुस्ताहरूले जुन खालको उच्च शिक्षा पाउनुपर्ने थियो त्यति बेलाको वातावरण, त्यसमा निकै सङ्घर्ष मेहनत गरेर बाहिर गएर, यो जिल्लाभन्दा बाहिर गएर दाङसम्म, नेपालगञ्जसम्म, काठमाडौँसम्म पुगेर जुन खालको एउटा दुःख कष्ट मेहनत गर्नुभएको थियो र कतिपय इच्छा चाहना हुँदाहुँदै पनि स्रोत साधनले नभ्याउँदा अथवा आर्थिक व्यवस्थापन अथवा तमाम खाले समस्याका कारणले गर्दाखेरि कैयौँले चाहिँ उच्च शिक्षा अध्ययन गर्न पाउनु भएन हामीभन्दा अगाडिको, र एकाधले मात्रै त्यस्तो उच्च शिक्षा अध्ययन गर्नुभयो।
हो। हजुर। ओहो।
र पछिल्लो हाम्रो पुस्तामा आउँदा हामीले पनि निकै मेहनत गरेर हामीले एउटा उच्च शिक्षा हामीले पुरा गरेको एउटा अवस्था हो।
ओहो।
र यहाँबाट तपाईँको यहीँबाट भनौँ न, यहाँ राङ्सी हुँदै, यो घरतिका हुँदै, यहाँ तपाईँको तिला हुँदै हामी दाङको घोराइमा कैयौँ पटक हामी हिँडेर, पैदलै हिँडेर हामी अध्ययन गरेको हो। त्यो बिचमा हामीले थुप्रै खालका सङ्कटहरूको हामी सामना गऱ्यौँ, थुप्रै खालका समस्याहरू हामीले बेहोऱ्यौँ। तपाईँको बर्खाको समयमा हिँड्नुपर्ने होइन, हिउँदको एउटा प्रचण्ड गर्मीमा हिँड्नुपर्ने, थुप्रै खालका समस्याहरू हामीले बेहोऱ्यौँ र हामी सँगसँगैका साथीभाइहरूले पनि थुप्रै खालका समस्याहरू बेहोर्नुभयो। हामीभन्दा पछाडिका भाइ बहिनीहरूले पनि तपाईँको आर्थिक हिसाबले, सामाजिक हिसाबले अथवा भौतिक हिसाबले थुप्रै दुःख कष्ट मेहनत बाहिर गएर गर्नुभयो।
हजुर।
र सबैको एउटा आम तपाईँको पश्चिम रोल्पाली जनताको चाहना के थियो भन्नुहुन्छ भने हाम्रै क्षेत्रमा तपाईँको क्याम्पस भइदिएको भए उच्च शिक्षा सबैले लिन्थे होला भन्ने एउटा लामो समयदेखि एउटा खालको बहस चलि पनि रहेको थियो। र एउटा पङ्क्तिले त्यसरी उच्च शिक्षा अध्ययन गर्यो, अर्को पङ्क्ति तपाईँको आर्थिक तपाईँको अवस्था कमजोरी कारणले अथवा विभिन्न समस्याका कारणले गर्दाखेरि तपाईँको एसईई दिने, त्यसपछि +2 गर्ने र बिचमा चाहिँ तपाईँको पढाइ छड्ने यस्तो खालको एउटा समस्या हाम्रो क्षेत्रमा भयो।
हजुर।
त्यसो हुँदा यसलाई कसरी हुन्छ हामी युवा पङ्क्तिले अलि सचेत तब्काले होइन हाम्रो क्षेत्रमा चाहिँ क्याम्पसलाई कसरी स्थापना गर्नुपर्छ भनेर एउटा सर्कलमा यहाँको राजनीतिक पार्टी, राजनीतिक दलहरू, यहाँका बुद्धिजीवीहरू, यहाँका व्यवसायीहरू, यहाँका शिक्षकहरू, कर्मचारीहरू र सचेत युवाहरूको बिचमा एउटा खालको हामीले छलफलहरू चलायौँ र हामीले अब जसरी हुन्छ यहाँ चाहिँ हामीले क्याम्पस चाहिँ स्थापना गर्नुपर्छ भन्ने एउटा खालको सोच बन्यो र त्यसरी हामी अगाडि बढ्यौँ र लायौँ। बुद्धिमान सर।
क्याम्पस स्थापना गर्ने त सोच त बन्यो यहाँहरूको, तर त्यसका धेरै चुनौतीहरू पनि हुन्छन्। यहाँहरूले चाहिँ बागमारा जो अलिकति विकट क्षेत्र पनि पर्यो र रोल्पाको पश्चिम भेगमा पनि पर्दछ, यो क्याम्पस बनाउँदाखेरिको चुनौतीहरू चाहिँ के थिए अनिलजी? यहाँ पनि अलिकति बहस गरौँ न यो विषयमा पनि।
ठिक छ बुद्धिमान सर, राम्रो एउटा विषय उत्थान गर्नुभएको छ। यो बिचमा हामीले यसलाई चाहिँ यहाँ ल्याउँदै गर्दा अथवा क्याम्पस चाहिँ बागमारामा स्थापना गर्दै गर्दाखेरि हामीले थुप्रै प्रकारका चुनौतीहरू पनि हामीले बेहोऱ्यौँ। यहाँले भने जस्तो थुप्रै प्रकारका समस्याहरू भए।
हो
यसलाई चाहिँ यहाँ लिने सवालमा यहाँ तपाईँको थुप्रै यसको प्रक्रियामा जाँदाखेरि कानुनी हिसाबले होइन, यसको वैधानिक चाहिँ तपाईँको मान्यता प्राप्त गर्ने सवालमा हामीले थुप्रै प्रकारका झन्झट तपाईँको त्रिभुवन विश्वविद्यालयको ऐनभित्र बसेर राज्यको एउटा कानुनभित्र त्यसलाई फलो गरेर होइन, तपाईँको विश्वविद्यालयको ऐनहरू होइन, ऐनले चाहिँ तपाईँको दिएको तपाईँको व्यवस्थाभित्र पनि कैयौँ झन्झट तपाईँको त्योको पनि आफ्नै तपाईँको एउटा आफ्नो एउटा संरचना भयो, त्योभित्र पनि तपाईँको विभिन्न निकायहरू हुने भए, विभिन्न सम्बद्ध निकायहरू हामीले झन्डै झन्डै त्रिभुवन विश्वविद्यालयभित्र पनि हजुरको झन्डै 15 भन्दा बढी निकायसँग हामीले यसको समन्वय गर्नुपर्ने अथवा 15 भन्दा बढी निकायलाई हामीलाई यसको चाहिँ अनुमति दिनुपर्ने, यसको अनुगमनको पाटो छुट्टै हुने भयो।
ए झन्झटिलो कानुनले गर्दा।
एकदमै एकदमै कानुन यो झन्झटिलो एउटा कानुन भएको हुनाले गर्दाखेरि झन्डै 65 भन्दा एउटा नयाँ क्याम्पसको पनि दिएन, एफिलिएट छैन। त्यसो हुँदाखेरि पनि हामीलाई एकदमै सङ्कट जस्तो पनि भयो। त्यसो हुँदा यहाँ अनुगमनदेखि सुरुको चरणदेखि अन्तिमसम्म आउँदा हामीले थुप्रै प्रकारको सङ्कटहरूको सामना हामी गर्नु पर्यो। तैपनि यहाँ फेरि सबैको एउटा साथ सहयोग होइन, यहाँ तपाईँ जस्तो एउटा सञ्चारकर्मीहरू होइन, राजनीतिक पार्टीका नेतृत्वहरू, नेताहरू, सचेत युवा विद्यार्थीहरू, व्यवसायी बुद्धिजीवी अथवा सबै एउटा आम यहाँको रोल्पाली जनताको एउटा साथ सहयोग र सबैको एउटा खालको त्रिभुवन विश्वविद्यालय पनि त्यहाँ चाहिँ माथिल्लो निकायदेखि तल्लो निकायसम्म यो विषयमा पोजिटिभ पनि बन्नुभयो। क्याम्पस लैजाने विषय एउटा सकारात्मक विषय र एउटा शिक्षालाई चाहिँ विस्तार गाउँसम्म विस्तार गर्ने कुरामा उहाँहरू पनि एकदमै पोजिटिभ हुनुभयो र सुरुवातदेखि नै उहाँहरूले पनि एकदमै मद्दत गर्नुभयो।
ए
तर फेरि राज्यको एउटा पुरानो कानुन, पुरानो विधि, पुरानो संरचना, त्यो कारणले गर्दाखेरि हामीलाई थुप्रै खालका सङ्कटहरू हामीले झेल्न पर्यो। तैपनि फेरि हामीले सबैलाई झेल्दै हामीले पचाउँदै एउटा खालको जुन खालको हामीले एउटा उद्देश्यमा हामी प्रतिबद्ध भएर लागेका थियौँ त्यो कुरा हामीले कम्प्लिट गऱ्यौँ सर।
अब यहाँहरूले त्यो जो चुनौतीहरू सामना गरेर स्थापना त गरिसक्नु भएको छ, यद्यपि औपचारिक उद्घाटन हुन बाँकी नै छ, म त्योमा पनि छिर्छु।
एकदम सर।
तर त्योभन्दा पहिला अहिले चाहिँ स्थापना गरिहाल्ने त्यस्ता विभिन्न क्याम्पसहरू, सम्बन्धन प्राप्त क्याम्पसहरू त ल्याउने त ल्याउने नै, तर पछि फेरि त्यो बन्द हुने अवस्था पनि सृजना हुन जान्छ। यो जो तपाईँहरूले स्थापना गर्नुभएको छ त्यसलाई निरन्तरता दिन सकिन्छ है, लामो समयसम्म हामी टिकाइराख्न सक्छौँ है भन्ने आधारहरू के छन् अनिल सर, विशेष गरी?
यहाँले यो पनि निकै महत्त्वपूर्ण विषय उत्थान गर्नुभयो। स्वाभाविक हिसाबले आइसके पछाडि त्यसलाई टिकाउने कुरा, त्यसलाई सञ्चालन गर्ने कुरा पनि महत्त्वपूर्ण हुन्छ।
एकदम।
त्यसो हुँदा हाम्रा यसका आधारहरू म अलिकति सरलाई भन्छु। मुख्यतः हामीले पश्चिम रोल्पाको एउटा बागमारामा यसलाई चाहिँ हामीले त्यहाँ स्थापना गरेका छौँ अथवा त्यहाँ लगेका छौँ, त्यहाँबाट हामी सञ्चालन गर्ने तयारीमा छौँ। यसको आधारहरू भन्दाखेरि यहाँ चाहिँ अहिले हामीले शिक्षा संकायको कार्यक्रम हो हाम्रो।
हजुर।
अब यसको यहाँ चाहिँ झन्डै यो परिवर्तन तपाईँको थबाङ, यो माडी होइन, गङ्गादेव, यो सेरोफेरो र रुकुमको भूमेलाई हामीले अलिकति केन्द्रबिन्दु बनाएर हामीले त्यसको चाहिँ स्थापना हामीले गरेका छौँ र त्यहाँ बागमारामा लाँदाखेरि उपयुक्त हुन्छ भन्ने हामी सोच्यौँ। र यहाँ हेर्दाखेरि झन्डै यो रेन्जमा हजुरको 15 भन्दा बढी 16-17वटा चाहिँ तपाईँको अहिले +2 चलिरहेको छ।
हजुर, 12 कक्षा।
कक्षा 12सम्म पढाइ हुन्छ, महावि स्कुलहरूमा 12 हुन्छ र 12 पनि कुन विषयमा हुन्छ भने शिक्षा संकायमा भइरहेछ अहिले। र प्रत्येक विद्यालयमा के देखिन्छ भने झन्डै झन्डै हेर्दाखेरि तपाईँको न्यूनतम चाहिँ 18, 20, 15 र अधिकतम तपाईँको 80, 90, 90 जनासम्म चाहिँ अहिले विद्यार्थीहरू 11, 12मा अध्ययन गरिराखेको देखिन्छ। त्यसो हुँदा शिक्षा कार्यक्रम नै यहाँ +11, 12मा पढाइ हुने भएको हुनाले मुख्यतः त्यो नै हो। त्यसो हुँदा विद्यार्थीको निम्ति हामीलाई लाग्छ अब समस्या छैन अहिलेलाई होइन। अहिले हामी छोटो चाहिँ अवधिमा पनि हामीले झन्डै 70-75 जनाभन्दा बढी हामीले 10 दिनको अवधिमा हामीले भर्ना हाम्रो क्याम्पसमा हुनुभएको छ त्यो क्याम्पसमा।
हजुर हजुर।
त्यसो हुँदा एउटा बेस त त्यो हो, आधार त्यो हो, शिक्षा संकायकै +2हरूमा 11, 12मा पढाइ हुने भावनाले त्यो आउने भयो। र यसलाई टिकाउने सन्दर्भमा हामीले र यहाँबाट जस्तै यहीँ शिक्षा संकायको कार्यक्रम हुने भइसके पछाडि मलाई लाग्छ विद्यार्थीहरू यहाँबाट जस्तै ठुलो खर्च गरेर अथवा यहाँबाट लामो चाहिँ तपाईँको यात्रा गरेर तपाईँको दाङ गएर कोठा लिएर बस्ने कुरा, नेपालगञ्ज जाने यही कार्यक्रम शिक्षै पढ्नको निम्ति मलाई लाग्छ बाहिर जाने कुरा मलाई लाग्छ विद्यार्थी जानु पनि हुन्न। र अहिले पढिराखेका विद्यार्थीहरूको त्यो पनि छ, कलेजहरूमा आउने हेर्ने ल अब हामी यहीँ पढ्छौँ भन्ने त्यो पनि देखाइराख्नु भएको छ। र आम अभिभावकमा पनि एउटा खालको सकारात्मक एउटा खालको प्रचार गरिराख्नु भएको छ उहाँले पनि, कलेज यहीँ नजिक हाम्रो छेउमा आयो, अब हाम्रो छोराछोरीले पनि त्यहीँ पढाउनुपर्छ भन्ने छ। अर्को के देखिन्छ, अर्को हामीले टिकाउनुको निम्ति अथवा विद्यार्थीलाई तपाईँको हामीले श्रमसँग जोड्ने भनिराखेका छौँ र हामीले त्यो खालको प्लान पनि बनाएका छौँ। विद्यार्थीलाई त्यहाँ आउने, क्याम्पसमा चाहिँ तपाईँको भर्ना गर्ने, अध्ययन गर्ने समयमा अध्ययन गर्ने, बाँकी समयमा तपाईँको काम गर्ने, श्रम गर्ने।
ए ए
हामीले एउटा ठुलो फर्महरू पनि हामी सञ्चालन गरेका छौँ, हामीले कृषि फर्महरू सञ्चालन गरेका छौँ। अब हामीले अरू अरू थुप्रै चाहिँ त्यसलाई विस्तार गरेर लान हामीले खोजी पनि राखेका छौँ। त्यसो हुँदा हामीले हाम्रो अलिकति लामो प्लान कस्तो छ भने त्यही अध्ययन गर्ने, विद्यार्थी पनि त्यहीँ पढ्ने र त्यही काम गर्ने र त्यही कमाएर आफ्नो चाहिँ खर्च तार्ने, सञ्चित शुल्क पनि आत्मनिर्भर बनाउने, विद्यार्थीलाई आत्मनिर्भर गराउने र त्यो त्यहाँ चाहिँ कलेजमा रोल्पा नमुना क्याम्पसमा को उसको अध्ययन अवधिभर हामीले त्यही श्रममा जोडेर घरबाट तपाईँको पैसा नल्याउने गरी उसलाई सबै आर्थिक हिसाबले व्यवहार परिवारलाई नपर्ने गरी त्यही कमाएर त्यही अध्ययन गर्ने, त्यही खाने, त्यही बस्ने गरी हामीले एउटा प्लान पनि हामी बनाएका छौँ।
ए आत्मनिर्भर। ए ए
त्यसो हुँदा त्यो खालको एउटा छ। र फेरि अर्को यहाँ चाहिँ हामी शिक्षकहरू मास्टर्स गरेका पनि थुप्रै हुनुहुन्छ, यहीँ लोकल लेभलका, हामीलाई बाहिरबाट ल्याउनु पनि परेको छैन।
एकदम। ए ए
त्यसो हुँदा हामीले यहीँ जो मास्टर्स गरेका साथीहरू हुनुहुन्छ, एजुकेसनमा मास्टर्स गरेका साथीहरू धेरै हुनुहुन्छ र हामीले कतिलाई नियुक्ति पनि दिइसकेका छौँ।
ए
त्यसो हुँदा स्थानीय लोकल लेभलमै अहिले हाम्रो चाहिँ जनशक्ति पनि यहीँ छ, पढाउन सक्ने जनशक्ति पनि यहीँ छ, पढ्ने जनशक्ति पनि यहीँ छ। र भोलि पनि के देखिन्छ भने विद्यार्थीहरू तपाईँको अहिले तल्लो क्लासहरूमा हेर्दाखेरि पनि विद्यार्थी राम्रै देखिन्छ सबै स्कुलहरूमा। र तपाईँको फेरि हामीले अलिकति नयाँ कार्यक्रमहरू पनि ल्याइरहेका हुनाले जस्तै श्रमसँग जोड्ने कुरा, उत्पादनसँग जोड्ने कुरा, आत्मनिर्भरसँग पनि जोडेर एउटा त्यसलाई व्यापक बनाउने र सबैलाई चाहिँ कम्तीमा एउटा विश्वासिलो, भरपर्दो होइन, एउटा गुणस्तरीय शिक्षा दिने गरी हामीले सोचिराखेका छौँ। त्यसो हुँदा यसका आधारहरू यिनै हुन् बुद्धिमान सर।
यहाँले महत्त्वपूर्ण कुराहरू गर्नुभयो, जस्तो आत्मनिर्भर हुने कुरा, त्यहीँ पढेर त्यहीँ उत्पादन गरेका कुराले चाहिँ यहाँले जोड्नुभयो।
एकदम सर,
यहाँ अलिकति नमिठो लाग्ने कुरा गर्छु है,
हुन्छ नि सर, ठिक छ,
यहाँहरू चाहिँ क्याम्पस स्थापना गर्नुभएको छ, एउटा ट्याग लागेको छ नि, विप्लव निकटको चाहिँ नि सङ्गठनहरूले चलाउन खोजिरहेछन् भन्ने, यसलाई कसरी प्रश्न पार्नुहुन्छ अनिलजी?
ठिक छ। यो अब स्वाभाविक हिसाबले हामी जोडिसके पछाडि हामी एउटा सङ्गठनमा पनि छौँ। स्वाभाविक हिसाबले हामी अधिकांश त हुनुहुन्न, त्यहाँ सबै पार्टीका हुनुहुन्छ, त्यहाँ एमाले आस्था राख्ने पनि हुनुहुन्छ, काङ्ग्रेसतिरका साथीहरू पनि हुनुहुन्छ, होइन अरू पनि हुनुहुन्छ, त्यहाँ सबै हुनुहुन्छ।
अधिकांश हुनुहुन्छ भन्ने छ त्यहाँ। ए मेजर पोस्टमा चाहिँ हुनुभयो यहाँहरू। हजुर, सञ्चालक समिति अध्यक्ष र सचिव चाहिँ आस्था राख्ने भन्ने।
जस्तै होइन ठिक छ, होइन आस्था त अब उहाँ अध्यक्ष त पुरानो एउटा टिचर पनि हुनुहुन्छ होइन, शिक्षक पनि हो।
हजुर हजुर
त्यसो हुँदा स्वाभाविक हिसाबले अब हामी अलिकति सक्रिय भएर यो लाग्दाखेरि यसका नेगेटिभ पोजिटिभ कमेन्टहरू हुने कुरालाई हामीले फेरि यसलाई सकारात्मक ढङ्गले नै लिन्छौँ।
हजुर, एकदम
त्यसो हुँदा स्वाभाविक हिसाबले म एउटा सङ्गठनमा छु, म अहिले होइन, यो क्याम्पस स्थापना गर्दै गर्दा म कुनै पार्टी सङ्गठनमा भएको पनि होइन, म लामो समयदेखि यहीँ छु।
पहिलेदेखि हजुर
म यहाँ हुँदै रोल्पा जिल्ला हुँदै दाङ हुँदै त्रिभुवन विश्वविद्यालयसम्मको नेतृत्व गरेर अहिले म केन्द्रीय कार्यालयमा छु।
हजुर,
त्यसो हुँदा म लामो समयदेखि छु र त्यहाँ चाहिँ अहिले हजुरले भने जस्तो हो, एउटा खालको हो, यो चाहिँ बाहिर भ्रमहरू पनि हुनसक्छ, हामीले जे हो त्यो क्लियर पनि गरिदिनुपर्छ।
एकदम एकदम।
यसमा हामीले कुनै राजनीतिक रङ दिएका छैनौँ।
ए
एउटा कुरा के हो भने हामीले यसलाई यो पार्टी त्यो पार्टीतिर हामी जोडेका छैनौँ। त्यसो हुँदा एउटा पवित्र एउटा सामाजिक संस्था हामीले स्थापना गरेका छौँ, त्यसमा सबैतिरका मान्छे जोडिनु भएको छ। त्यहाँ नेपाली काङ्ग्रेस सम्बद्ध साथीहरू पनि हुनुहुन्छ, माओवादी सम्बद्ध नेपाल कम्युनिस्ट पार्टी, माओवादी केन्द्र सम्बद्ध साथीहरू पनि हुनुहुन्छ, त्यहाँ नेपाल कम्युनिस्ट पार्टी जो विप्लवले नेतृत्व गरेको पार्टी निकटका साथीहरू पनि हुनुहुन्छ, नेपाल कम्युनिस्ट पार्टी एमालेका साथीहरू पनि हुनुहुन्छ।
ए सर्वपक्षीय पनि हुनुहुन्छ।
त्यसो हुँदा सबैतिरका साथीहरू सर्वपक्षीय नै छ र यसलाई शैक्षिक संस्थालाई सर्वपक्षीय नै बनाइनुपर्छ।
हजुर,
स्वाभाविक हिसाबले अहिले हजुरको स्कुलको नेतृत्व यहीँ भनौँ न, सबै स्कुल माविहरू, प्राइभेट स्कुलहरू, यहाँका स्कुलहरू पनि त कहीँ न कहीँ तपाईँको स्वतन्त्र मान्छे त हुनुहुन्न नि, कहीँ न कहीँ एउटा सामाजिक क्षेत्रमा काम गर्ने, राजनीतिक क्षेत्रमा काम गर्ने मान्छेले नै नेतृत्व गरिराख्नु भएको छ।
जोडिएको छ।
त्यसो हुँदा यो फेरि एउटा सबै सचेत तबकाहरू क्याम्पस व्यवस्थापन समितिमा छ। त्यसो हुँदा यो ठिक छ
जस्तो ठ्याक्कै यो कुरा गरिरहँदाखेरि यहाँले उत्पादनमा जोड दिने कुरा गरिरहनु भएको छ, यहाँको पार्टीले पनि त्यही जोड दिइरहन्छ नि होइन?
हो, यो हाम्रो ठिक हो,
तपाईँहरूकै पार्टीको केही लागु भयो कि भन्ने,
हो ठिक हो, यो यसो हो, कैयौँ कुरा राम्रा कुरालाई होइन, यसो हो, ठिक हो बुद्धिमान सर, कैयौँ कुरा हामीले राम्रा कुरालाई हामी सबैबाट सिक्नुपर्छ।
नराम्रो चाहिँ होइन, फेरि मैले भन्न खोजेको।
चाहे त्यो तपाईँको राम्रो कुरा गर्छ भने चाहिँ तपाईँको राजावादी किन होस्, राष्ट्रिय प्रजातन्त्र पार्टीबाट पनि कैयौँ कुरा हामीले सिक्नुपर्छ। राम्रो कुरा उसले उठान गर्छ भने हामीले सिक्नुपर्छ। त्यसो हुँदा यो हाम्रो पार्टीको कुरा मात्रै होइन, अहिले माओवादी केन्द्रले पनि उत्पादनको भर्खरै अस्ति केन्द्रीय समितिको बैठकले अलिकति श्रममा उत्पादनमा जोडिनुपर्छ भनेर एउटा खालको कार्यक्रमै लिएर आएको छ। त्यसो हुँदा हाम्रो कुरा यो हाम्रो कुरा मात्रै भने सबैले गरिराखेका हो। अझ अलिक बढी हाम्रो कस्तो भयो भने अहिले विप्लवले जो उठाएको सरले कुरा गर्नुभयो यो कुरा पनि हो, फेरि राम्रो कुरालाई हामीले अनुसरण गरेर जानुपर्छ। जो नेपाल कम्युनिस्ट पार्टीको हो एकदम सर, एकदम हाम्रो निर्णय छ त्यहाँ चाहिँ हाम्रो सञ्चालक व्यवस्थापन समितिले निर्णय गरेका कुरा हुन्, श्रममा जोडिने कुरा, उत्पादनमा जोडिने कुरा र यसरी जानुपर्छ र क्याम्पसलाई यसरी टिकाउनुपर्छ भन्ने कुरा व्यवस्थापन समितिले गरेको निर्णय हो।
सबैले सर्वसम्मतै पास गर्नुभएको छ यस्तो गर्नुपर्छ भनेर, अन्य राजनैतिक दलहरू, अन्य सञ्चालक समिति सदस्यहरू।
र अलिकति म यहाँनिर जोडेँ, जो यहाँले अलिकति पार्टीको कुरा जो गर्नुभयो त्यो अब एक हदसम्म जस्तै राम्रो बाटो देखाउने मान्छेलाई लिडरहरूका कुरालाई हामीले अनुसरण गर्नुपर्छ।
हजुर हजुर,
त्यसो हुँदा अहिलेको सन्दर्भमा विप्लवले कम्तीमा नेपालमै बस्नुपर्छ, बाहिर जान हुँदैन होइन, यहीँ नेपालमै केही गर्नुपर्छ होइन, श्रममा जोडिनुपर्छ, उत्पादनमा जोडिनुपर्छ अनि देशलाई स्वाधीन बनाउनुपर्छ, आत्मनिर्भर बन्नुपर्छ, सबै हिसाबले हामी अगाडि बढ्नुपर्छ भनेर जुन यस्तो तपाईँको परिस्थितिमा, जुन एउटा अन्धकार छाइरहेको परिस्थितिमा, एउटा निराशाले तपाईँको मदारिरहेको स्थितिमा आम मान्छेले, आम तपाईँको एउटा सत्तासीनहरूले तपाईँको निराशा बाँडिरहेको बेलामा एउटा आशा देखाएर, आशा जगाएर तपाईँको यसरी आत्मनिर्भर हुन सकिन्छ है, यसरी हाम्रो आफ्नै देशमा बसेर श्रम र उत्पादनमा जोडिन सकिन्छ र देशलाई स्वाधीन बनाउन सकिन्छ भन्ने जो एजेन्डा ल्याउनु भएको छ त्यसलाई त फेरि अनुसरण सबैले गर्नुपर्छ सकारात्मक कुरालाई भन्ने कुरा हाम्रो छ।
एकदम क्याम्पसकै विषयवस्तुमा छौँ अझै पनि, म राजनीतिक विषयवस्तुमा आउँछु, यहाँसँग राजनीतिक बहस पनि गर्न मन छ मलाई।
एकदम ठिक छ बुद्धिमान सर।
यो यहाँहरू क्याम्पसको यतिका कुरा त गऱ्यौँ, यहाँहरूले उद्घाटन चाहिँ कहिले गर्दै हुनुहुन्छ?
हामीले यही हामी अब यो फागुनको 3 गते 3 गते हामीले उद्घाटनको शनिबारको दिनमा हामीले तय गरेका छौँ।
3 गते शनिबारको दिन
यसको निम्ति यसको हामीले सबैतिर पत्रचार पनि गरेका छौँ र म यो हजुरको यो लोकप्रिय सञ्चार माध्यम मार्फत पनि म सबैलाई यहाँबाट चाहिँ निमन्त्रणा गर्न चाहन्छु।
कसरी गर्दै हुनुहुन्छ उद्घाटन?
हामीले ऐतिहासिक रूपमा हाम्रो पश्चिम रोल्पामा महत्त्वपूर्ण एउटा क्याम्पस स्थापना गरेर यसलाई चाहिँ उद्घाटन गर्दैछौँ। त्यसो हुँदा जति पनि यो रेडियो सुन्दै हुनुहुन्छ, विभिन्न देश विदेशबाट अहिले यसको अनलाइनबाट युट्युबबाट पनि हेर्दै हुनुहुन्छ, प्रत्यक्ष पनि सुन्दै हुनुहुन्छ। त्यसो हुँदा जति पनि सुन्दै हुनुहुन्छ, यो एउटा हाम्रो घर आँगनमा होइन एउटा शैक्षिक एउटा धरोहरको स्थापना गरिएको छ। यसलाई सबैको एउटा साझा संस्था हो र सबैलाई म यहाँबाट सबै क्षेत्रका होइन यहाँका शिक्षकहरू, कर्मचारीहरू, राजनीतिक पार्टीका सबै तहका नेतृत्वहरू, यहाँका जनप्रतिनिधि साथीहरू होइन, सञ्चारकर्मीहरू, बुद्धिजीवीहरू, सुरक्षाकर्मीहरू सबैलाई अब हामीले निमन्त्रणा पनि गरेका छौँ र जति पनि निमन्त्रणा कहीँ कतै निमन्त्रणा गर्दाखेरि ढिला भएको अथवा नपुगेको हुनसक्छ। त्यसो हुँदा यो रेडियो मेरो जो आवाज सुन्दै हुनुहुन्छ, यो रेडियो मार्फत पनि म सबैलाई एकचोटि आह्वान गर्न चाहन्छु। हामीले हाम्रो नेपाल कम्युनिस्ट पार्टीका महासचिव विप्लव आउँदै हुनुहुन्छ र अरू सत्तापक्षीय नेताहरूलाई पनि हामीले निमन्त्रणा सबैले गरेका छौँ। यद्यपि उहाँहरूको समय कति हुनुहुन्छ, त्यसो हुँदा सबैलाई म चाहिँ यो उद्घाटन कार्यक्रममा म निमन्त्रण गर्न चाहन्छु।
हो, अब ठ्याक्कै यहीँनिर अघिको कुरा छिर्न पुग्यो। अब एकदम निम्ता गर्नुभयो, यो कुरा ठिक छ। राजनीतिक रङ आउन्न भन्दा भन्दै विप्लव भनेको अहिले नेपाल कम्युनिस्ट पार्टीको महासचिव हुनुहुन्छ।
हजुर,
झट्ट अरूले सुन्दाखेरि चाहिँ उहाँलाई किन बोलाउनु भयो होला उहाँहरूले भन्ने त आउन सक्छ नि प्रश्न, होइन?
ठिक हो।
यसलाई चाहिँ कसरी चिर्नुहुन्छ यहाँले?
हो, ठिक हो। यो स्वाभाविक हिसाबले मान्छेलाई, आम मान्छेलाई एउटा बुझाइमा हामीले क्लियर नगराउँदाखेरि स्वाभाविक हिसाबले आउने कुरा हो नै हुन्छ। यसलाई हामीले पोजिटिभ ढङ्गले लिन्छौँ। यो भयो कस्तो भने विप्लव बाहिरको मान्छे पनि होइन, यहीँ एरिबाङमै जहाँ हामीले क्याम्पस स्थापना गरेका छौँ, एरिबाङ रोल्पा, अझ रोल्पाको पनि एरिबाङमै जन्मेको एउटा होनाहार राष्ट्रको एउटा युवा र आम मान्छेलाई एउटा सम्भावना देखाइराखेको एउटा लिडर हो।
एकदम रोल्पाली, त्यसमा अझ इरिबाङकै छ छ
र फेरि उहाँ एउटा विद्यार्थी मुभमेन्टबाटै आएको एउटा लिडर हो। हिजो विद्यार्थीको तपाईँको यहीँ रोल्पा यो जिल्लाको अध्यक्ष हुँदै, तपाईँको केन्द्रीय सदस्य हुँदै, तपाईँको सचिव हुँदै, महासचिव हुँदै, उपाध्यक्ष हुँदै तपाईँको पार्टीमा आएको एउटा नेता हो र हिजो आधार क्षेत्रमा पनि यही क्षेत्रको एउटा नेतृत्व पनि गर्नुभएको लिडर हो। र पछिल्लो यो क्याम्पस स्थापना गर्दै गर्दाखेरि उहाँले हामीलाई महत्त्वपूर्ण सहयोगहरू पनि गर्नुभएको छ होइन। सल्लाह दिने कुरामा, सुझाव दिने, आइडियाहरू दिने, त्यहाँ कोर्डिनेसन गरिदिने पाटोमा उहाँले निकै एउटा ठुलो योगदान गर्नुभएको छ। त्यसो हुँदा हामीले पार्टीकै नेता भनेर भन्दा पनि हामीलाई एउटा महत्त्वपूर्ण क्याम्पस स्थापना गर्दाखेरि उहाँको ठुलो एउटा योगदान, एउटा महत्त्वपूर्ण एउटा पहल पनि लिनुभयो र हामीलाई सल्लाह पनि सुझाव पनि दिनुभयो र उहाँहरूकै कारणले, अझ भनौँ न विप्लवकै कारणले एउटा खालको यो क्याम्पस यहाँसम्म आइपुग्ने एउटा स्थिति बन्यो।
ए ए उहाँहरूले पहल धेरै गर्नुभएको छ।
त्यसो हुँदा पनि हामीले उहाँलाई बिर्सन हुन्न र निमन्त्रणा गर्नुपर्छ भन्ने हाम्रो भयो होइन।
सबै सहमत हुनुहुन्छ यहाँहरू सञ्चालक समिति?
यो निर्णय गरे, यो सञ्चालक व्यवस्थापन समितिले निर्णय गरेको कुरा हो। त्यसो हुँदा व्यवस्थापन समितिले उहाँलाई ल्याउनुपर्छ भन्ने निर्णय गर्यो र अरू राजनीतिक फेरि उहाँ मात्रै होइन, अरू पार्टीका नेताहरू पनि आउनुहुन्छ।
यो
हामीले नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका जिम्मेवार नेताहरू, यहाँको प्रदेशको सांसदलाई पनि हामीले भनेका छौँ। यहाँ पूर्व अर्थमन्त्री माननीय वर्षमान पुनलाई पनि हामीले खबर पुर्याएका छौँ। अरू नेताहरू, नेपाली काङ्ग्रेसका नेताहरू, एमालेका र सबै राजनीतिक पार्टीहरूलाई हामीले चाहिँ निमन्त्रणा गरेका छौँ।
तपाईँहरू व्यवस्थापन समिति हो या सञ्चालक समिति? मैले यो किन जोडिरहेको छु भने यहाँहरूको संस्थागत विद्यालय भए हुनाले त्यहाँ त तपाईँहरूको निजी लगानी भए हुनाले सञ्चालक समिति हो कि जस्तो लाग्छ।
होइन, यो जनस्तरबाट सञ्चालित क्याम्पस हो होइन, यो एकजना पात्रको क्याम्पस पनि होइन, यो जन हो एकदम।
ए ए धेरैको लगानी छ त्यहाँ।
यो कस्तो हो भने यो जनता यो
त्यसो तपाईँहरू व्यवस्थापन समितिकोमा राख्नु भएको छ, कुनै व्यक्ति दुई चारजनाको लगानी मात्रै छैन यहाँ।
हो होइन, छैन नि। यो त जनताले जसले जति सक्छ त्यति बेला हामीले एउटा आह्वान पनि गरेका थियौँ होइन।
ए ए
सक्दो यो क्याम्पस स्थापना गर्दाखेरि सबैले एउटा सबै कलेक्सन गरौँ अथवा सबैले मद्दत गरौँ होइन, सबैको एउटा पहल गरौँ, प्रयत्न गरौँ, जति सकिन्छ त्यति गरौँ भन्ने भयो र सबैको एउटा साझा प्रयत्नबाट हामीले क्याम्पस अहिले सञ्चालनमा ल्याएका छौँ होइन, यहाँ चाहिँ ल्याइ पुर्याएका छौँ भनौँ न। त्यसो हुँदा यो कुनै एकजना पात्रको मात्रै क्याम्पस होइन, यो त यसमा जनता चाहिँ जोडिएका छन्, जनताको कुरा छ होइन। आम जनता चाहिँ होइन, हामीले सबैले अहिले पनि अपिल गरिरहेका छौँ, सबै चाहिँ यसको बन्नुहोस्, सदस्य बन्नुहोस् होइन। आजीवन अहिले यहाँ स्थापना गर्छौँ, अब यसको विभिन्न चरण छ, यसको सदस्य बन्ने प्रक्रिया पनि हो।
तपाईँहरूको केही सदस्यहरू हुनुहुन्छ त्यो व्यवस्थापन गर्नलाई मात्रै बनाएको सदस्य व्यवस्थापन समिति?
अहिले हामीले व्यवस्थापन समिति हो, उहाँहरूले पनि अब लगानी त गर्ने कुरा सहयोग भइहाल्यो। जस्तै यसको त स्वाभाविक हिसाबले क्याम्पस लिँदै गर्दाखेरि तमाम खाले खर्चहरू हुने कुरा भइहाल्यो।
भइहाल्यो एकदम।
यसको म्यानेजमेन्टको पाटो त एउटा पक्ष भयो।
ल हो,
यसमा अब कैयौँ साथीहरूले त स्वाभाविक हिसाबले
जतिजना यहाँहरू व्यवस्थापन समितिमा हुनुहुन्छ उहाँहरू सबै सञ्चालक समिति होइन, तपाईँहरूको सञ्चालक चाहिँ सबै नै हुनुहुन्छ लगभग
व्यवस्थापन सञ्चालक त अब यो क्याम्पस सञ्चालन गर्नको निम्ति जसले प्रयत्न गर्नुभयो, पहल गर्नुभयो र अहिले पनि जोडिनुहुन्छ, उहाँहरू पनि बन्न सक्ने कुरा भयो यस्तो खालको
धेरै जति। अब यो यहाँहरूले बागमारामा स्थापित गर्दै गर्दा भूगोलको समस्या हुनसक्छ, त्यहाँ भौतिक पूर्वाधारको समस्या हुनसक्छ, के कसरी व्यवस्थापन गरिरहनु भएको छ यहाँहरूले चाहिँ?
हो। हामीले अब यो सोचिरहेका छौँ। अहिले तत्काललाई हामीले त्यहाँ एउटा घरमा हामीले भनेका छौँ भाडामा चाहिँ ल्याएर पनि हामीले सञ्चालन गर्ने र यसको अलिकति अलिक फराकिलो एउटा अलिकति यसलाई कसरी हुन्छ अलिकति राज्यसँग पनि समन्वय गर्ने, विश्वविद्यालयसँग समन्वय गर्ने र एउटा संरचना चाहिँ निर्माण गर्ने हामीले सोचिराखेका छौँ।
हजुर,
त्यसो हुँदा तत्काललाई अहिलेसम्म
अहिले चाहिँ प्राप्त मात्रामा पूर्वाधार छ।
छ पूर्वाधारलाई कुनै समस्या छैन हामीलाई।
75 जना विद्यार्थीहरू मजाले क्लास लिएर पढ्न मिल्ने भौतिक संरचना र जनशक्ति पनि छ
छ हामीलाई, हो एकदमै जनशक्ति र भौतिक संरचनाको हामीलाई कुनै अभाव छैन, पर्याप्त मात्रामा छ। हामीले त के सोचिरहेका छौँ भने अझ विद्यार्थीलाई, त्यही पढ्ने विद्यार्थीलाई तपाईँको आवश्यकतामा त्यही पनि राख्न सक्ने हामीसँग संरचनाहरू छ, त्यस्तो खालको छ।
क्याम्पसको। एकदमै। अब जस्तो त्यहाँ चाहिँ त्यही भवनबाट बोर्डिङ स्कुल पनि सञ्चालनमा छ अहिले होइन, त्यसले के असर त गर्दैन नि?
हजुर, गर्दैन। के क्याम्पस भनेको बिहान पढाइ हुने हो, त्यसो हुँदा त्यहाँ अरू मावि पढाइ भए पनि, बोर्डिङ भए पनि, अरू केही भए पनि समस्या के त्यसले पार्दैन। त्यो त क्याम्पस बिहान पख पढाइ हुन्छ, त्यसो हुँदा बिहान सत्रमा समस्या हुँदैन। अहिले कैयौँ क्याम्पसहरू तपाईँको सामुदायिक क्याम्पसहरूमा +2हरू पनि हुन्छ होइन, त्यसले माथिल्लो लेभललाई केही असर गर्दैन।
हजुर हजुर।
त्यसो हुँदा त्यहाँ +2 भए पनि, सिटिबिटी भए पनि केही कुनै समस्या पर्दैन।
अनिलजी, अब यहाँसँग चाहिँ बहस गरिरहँदाखेरि राजनीतिक विषयवस्तु भित्र्याएनौँ भने अन्याय हुन्छ जस्तो लाग्छ मलाई।
ठिक छ उतिमान सर,
यहाँ त लामो समयदेखि अझ विभिन्न आन्दोलनहरूमा पनि सहभागी हुँदै हुँदै अखिल समाजवादीको केन्द्रीय सचिवालय सदस्य हुनुहुन्छ र विभिन्न क्याम्पसहरूमा पनि यहाँले नेतृत्व गर्दै अगाडि बढिराख्नु भएको थियो।
एकदम सर,
भोलि जनयुद्ध दिवस हो, यहाँहरूले भन्ने जनयुद्ध दिवस, एमाले त झन् अस्ति हिंसा पनि भन्यो के अरे होइन, यहाँहरूले सुनिरहनु भएको छ।
एकदम सर, हो एकदम सर, हो
र संविधानमा लेखेको सशस्त्र सङ्घर्ष, यो चाहिँ तपाईँहरूलाई कस्तो लाग्छ? यो बाहिर सुनिराखेको विषयवस्तु, देखिराखेको विषयवस्तु, भोलिको यो सन्दर्भलाई पनि यसो जोडौँ न अनिलजी।
एकदम सर। जनयुद्ध तपाईँको नेपाली जनताले, नेपालका उत्पीडित श्रमिक जनताले सुरुवाती गरेको एउटा विद्रोह हो। यो एउटा महान आन्दोलन हो। यसलाई अहिले मान्छेले हिंसा भने पनि, कसैले सशस्त्र द्वन्द्व भने पनि, मान्छेले विभिन्न ढङ्गले यसलाई चाहिँ भ्रम गरेर यसलाई चाहिँ विभिन्न ढङ्गले भने पनि अथवा यसलाई विभिन्न ढङ्गले चार्ज लाए पनि यो जनताले सुरुवात गरेको तत्कालीन नेपाल कम्युनिस्ट पार्टी माओवादीको आह्वानमा तपाईँको श्रमजीवी जनताले सुरु गरेको एउटा विद्रोह हो र उनले आफ्नो जनताले आफ्नो न्याय, मुक्ति, अधिकार, स्वतन्त्रता, समानताको निम्ति र त्यो तत्कालीन तपाईँको त्यति बेलाको राज्य व्यवस्थाले जुन खालको जनतामा गरेको अन्याय थियो, अत्याचार थियो, विभेद थियो, दमन थियो, शोषण थियो, त्यसलाई खारेज गरेर तपाईँको त्यति बेलाको राजतन्त्रात्मक संसदीय व्यवस्थालाई तपाईँको खारेज गरेर जनताको तपाईँको सत्ता होइन, जनताको राज्य व्यवस्था, जनवादी सत्ता अथवा समाजवादी सत्ता एउटा स्थापना गर्ने महान उद्देश्यसहित एउटा आफ्नो एउटा सुनौलो भविष्यको एउटा कल्पना गरेर 2052 फागुन 1 गते थबाङबाट, यहीँ रोल्पाकै थबाङ यहीँ माथिबाट एउटा सुरुवात गरेको यो एउटा महान एउटा दिन हो। त्यसो हुँदा यो एउटा ऐतिहासिक दिन हो। यो तपाईँको जनयुद्धमा तपाईँको भनौँ त्यति बेलाको राज्य सत्ताले, त्यति बेलाका शासक र सामन्तहरूले तपाईँको क्रूर ढङ्गले अहिले पनि अहिले हामी सुन्दैछौँ होइन, केही चाहिँ तपाईँको केही तत्त्वहरूले भनौँ न, त्यो केही तपाईँको आपराधिक मनोविज्ञानका चाहिँ तपाईँको मान्छेहरूले, नेताहरूले तपाईँको विभिन्न ढङ्गले जनयुद्धमाथि तपाईँको चार्ज गर्ने, जनयुद्धमाथि हमला गर्ने यस्तो खालको देखिन्छ हो।
त्यही युद्ध लडेको रामबहादुरले समेत भन्नुभयो,
अहिले भने हामी सुन्यौँ अस्ति मात्रै एउटा खालको उनले त्यो खालको अभिव्यक्ति दिए, अहिले एउटा चर्चामा पनि छ। हो, राम बादल त तपाईँको यही राप्ती क्षेत्रमै आएर उनले इन्चार्जसिप गरेर उनकै आह्वानमा तपाईँको होइन, उनकै निर्देशनमा तपाईँको कैयौँ रोल्पाली जनताका अथवा देशभरिका तपाईँको होनहार योद्धाहरूले तपाईँको बलिदान गरेको कुरा छ सर होइन, रगत बगाएको कुरा छ नि, उनले देखाएको हो।
उहाँले आफै हिंसा भन्नुभयो भने त हिंसा नै रहेछ नि होइन र?
त्यो त होइन, उहाँहरू अहिले तपाईँको जनयुद्धभन्दा धेरै पर पुगिसक्नु भयो नि। तपाईँको हिजो तपाईँको एउटा हो, हिजोको एउटा नायक हो, हिजोको एउटा कमान्डर हो, आज पतित हुनु पनि उहाँहरू त होइन, हिजो आफैले सुरुवात गरेको कामलाई होइन, उहाँहरूकै निर्देशनमा तपाईँको बलिदान हजारौँ मान्छेले बलिदान गरे, मर्न तयार भयो उहाँहरूको आह्वानमा, तर आज त्यो कुरा उहाँले छोडेर तपाईँको धेरै पर पुगिसक्नुभयो।
के उहाँहरू पतन हुनुभयो भन्नु पर्यो यहाँहरूले चाहिँ?
त्यसो हुँदा उहाँ त यो विचारबाट होइन, आन्दोलनबाट भाग्नुभयो नि त, उहाँ पतित हुनुभयो होइन, उहाँ दुर्गन्धित हुनुभयो र तपाईँको पुरानै तपाईँको व्यवस्थालाई बचाउनुपर्छ, यति भयो पुग्यो भन्ने ठाउँमा जो जानुभयो र जे कुरा गर्दै हुनुहुन्छ र जनतालाई जसरी तपाईँको उहाँले नै आफै सहभागी भएको र आफै एउटा मुख्य जिम्मेवारीमा भएको त्यति बेलाको लिडरले जो खालको यो कुरा गर्दै हुनुहुन्छ त्यो भनेको वैचारिक हिसाबले उहाँ पतित हुनुभएको, विचारका हिसाबले, दर्शनका हिसाबले, राजनीतिका हिसाबले पतित दुर्गन्धित हुनुभएको र आज तपाईँको यो मुद्दा छोडेर आज धेरै पर पुगिसक्नुभयो। त्यसो हुँदा उहाँहरूले उहाँ जे जे बोलिराख्नु भएको छ नि त्यो कुराले तपाईँको उहाँले पनि राम्रो गर्दैन, स्वयं आफू उहाँलाई आफै राम्रो गर्दैन, किनभने उहाँले नै तपाईँको उहाँहरू नै सुरुवात गरेको होइन, उहाँहरूको आज ती शहीद परिवारले, ती घाइते परिवारले होइन, ती हिजो उहाँले उहाँको एक आसनमा बलिदान दिन जाने मान्छेहरूले आज कसरी लिइराखे होलान् भनौँ, यो त निकै दुःखद कुरा हो। त्यसो हुँदा वैचारिक हिसाबले पतित भइसकेपछि उहाँहरूले बोल्दै हिँड्ने कुरा पनि एउटा त्यो दुःखदै कुरा हो नि। उहाँहरूको देखिया छ हकिकत के छ, कुन हालतमा हुनुहुन्छ, कस्तो भइरहेको छ भन्ने कुरा उहाँहरू आज तपाईँको उहाँको छोरै अब कुन हालतमा छ, उहाँहरू कस्तो काण्डहरूमा फसिराख्नु भएको छ, त्यसो हुँदा उहाँहरूले लाज मान्नुपर्ने विषय हो यो।
जस्तो यहाँहरू मनाउनुहुन्छ जनयुद्ध दिवस, त्यसो भए
एकदमै यो त ऐतिहासिक तपाईँको दिन हो। जनयुद्ध भनेको ऐतिहासिक दिन हो।
भोलि कसरी मनाउँदै हुनुहुन्छ?
हाम्रो पार्टीले अथवा हाम्रो पार्टीले हो हाम्रो सङ्गठनले विभिन्न कार्यक्रमहरू पार्टीले आयोजना गरेको छ।
आज सङ्गठन पनि भयो यहाँहरूको।
देशैभरि तपाईँको शहीद परिवारलाई भेटघाट गर्ने, छलफल गर्ने र तपाईँको थप प्रतिबद्ध बन्ने, शहीदहरूको सपना जो खालको हिजो थियो, जुन खालको माओवादी एउटा जनयुद्धले देखाएको सपना थियो त्यसलाई पुरा गर्नको निम्ति थप प्रतिबद्ध बन्ने कुरा, शहीद परिवारलाई भेट्ने कुरा, घाइतेलाई भेट्ने कुरा, जनसमुदायसँग भेट्ने कुरा र जो खालको एउटा महान उद्देश्य थियो त्यसलाई हामी पुरा गर्छौँ अथवा त्यो हाम्रै जीवनकालमा हामीले पुरा गर्छौँ, हामीले छोडेका छैनौँ भनेर प्रतिबद्ध हुने कुरा र एउटा एक ढङ्गले यो स्वर्णिम दिनमा चाहिँ खुसियाली साट्ने कुरा छ र विभिन्न ढङ्गले कार्यक्रमहरू सेट भएका छन्। थबाङमा पनि कार्यक्रम छ, रोल्पामा, यहीँ माडीमा पनि एउटा हाजिर जवाब कार्यक्रम गर्नुभएको साथीहरूले, परिवर्तनमा पनि एउटा शुभकामना आदान प्रदान कार्यक्रम छ। देशैभरि एउटा खालको कार्यक्रम गरेर हर्षोल्लासका साथ हामी मनाउँदैछौँ।
अब यहाँ विद्यार्थी आन्दोलनबाट अगाडि बढिरहेको नेतृत्व, पढे लेखेको युवा पनि हुनुहुन्छ यहाँ, लामो समय आन्दोलन गर्दै पढ्दै गरिरहनु भएको छ। यहाँहरूको सङ्गठनले विद्यार्थीको हक हितको लागि के कस्ता कामहरू गर्यो, यहाँले स्मरण भएसम्म महत्त्वपूर्ण कामहरू चाहिँ बताइदिनुहोस् न हामीहरूलाई।
धन्यवाद सर, यो महत्त्वपूर्ण प्रश्नहरू पनि सोध्नुभयो। खास गरी हामीले लामो समयदेखि तपाईँको नेपालमा जुन खालको तपाईँको यो व्यवस्था र शिक्षा प्रणाली छ यसलाई बदल्नुपर्छ, यसलाई फेर्नुपर्छ भनेर मुख्य कुरा हामीले यो उठाइरहेका छौँ। यो सँगसँगै थुप्रै खालका हामीले सुधारका कामहरू पनि गरेका छौँ। म अलिकति यो लामो पनि हुनसक्छ।
हजुर हजुर।
जुन खालको तपाईँको यो व्यवस्था छ र यो व्यवस्थाले तपाईँको निर्माण गरेको शिक्षा प्रणाली छ, यो प्रणाली हामीले लामो समय हामीले उपयोग गर्दै आएका छौँ। हामीले हाम्रो आफ्नो जीवनकालमा पनि हामीले प्रयोग गरेका छौँ। त्यसो हुँदा यो प्रणालीबाट जुन खालको एउटा झन्झटिलो प्रणाली, लामो प्रक्रिया छ र अन्ततगत फेरि यो श्रम बिनाको होइन, यसले चाहिँ तपाईँ कस्तो भने हाम्रो शिक्षा त भयो एउटा खालको, यो शिक्षाले कस्तो भने श्रमसँग जोडिएको भएन, सिपसँग चाहिँ तपाईँको जोडिएको शिक्षा पनि भएन, श्रमसँग भएन, यो शिक्षाले हाम्रो उत्पादनसँग नजोड्ने भयो होइन। त्यसो हुँदा हामीले भनेको कस्तो छ भने अब यो करिकुलममा पनि ध्यान दिनुपर्छ। मुख्यतः यो राज्य व्यवस्थाकै चाहिँ तपाईँको खराबीले यस्तो खालको भयो है। सत्तामा जो पनि जाने तपाईँको विभिन्न चाहिँ मन्त्रीहरू फेरिने, प्रधानमन्त्री बन्ने, मन्त्री बन्ने, तपाईँको नयाँ नयाँ विषयहरू कुरा त गर्ने तर फेरि कामहरू नगर्ने यस्तो खालको भयो। त्यसो हुँदा शिक्षामा पनि राज्य व्यवस्थासँगै शैक्षिक व्यवस्था पनि तपाईँको रूपान्तरण हुन सकेन। एउटा लामो प्रक्रियादेखि यसको अभ्यासमा त राज्य लागेको छ तर जुन ढङ्गले राज्यले गर्नुपर्छ त्यो कुरा आज हुन सकेन र लामो समयदेखि पुरानै धर्राको वर्षौँदेखि पुरानै तपाईँको एउटा विधि ऐन कानुनमा यो शिक्षा प्रणाली चलिरहेको छ।
लाग्यो।
त्यसैले यसले गति दिन सक्दैन भन्ने हाम्रो कुरा छ। यसको सुधारको निम्ति हामीले थुप्रै प्रयासहरू गरेका छौँ, थुप्रै कोसिसहरू गरेका छौँ र यसको विकल्पमा तपाईँको समाजवादी राज्य व्यवस्था स्थापना गर्नुपर्छ राज्यको विकल्पमा र त्यो व्यवस्थाले तपाईँको नेपालमा समाजवादी शिक्षा प्रणाली स्थापना गर्नुपर्छ भनेका छौँ। अब यो हामीले भनेको कस्तो भने श्रमसँग जोड्नुपर्छ युवालाई होइन, सिपसँग जोड्ने शिक्षा, श्रमसँग जोड्ने शिक्षा र व्यावहारिक शिक्षा, प्रयोगात्मक शिक्षा।
ए, व्यावहारिक शिक्षा
विद्यार्थीले पढिसकेपछि तपाईँको आर्थिक उत्पादनमा लाग्ने अथवा सिपमूलक शिक्षा र रोजगारमूलक शिक्षा लगाएर आत्मनिर्भर बन्ने खालको शिक्षा हुनुपर्छ भनेका छौँ। र हामी यो सँगसँगै हामीले थुप्रै सुधार काम पनि गरेका छौँ।
ए हजुर।
हामी विश्वविद्यालयमा हुँदै गर्दाखेरि पनि हामीले थुप्रै खालका सुधारहरू त्यहाँबाट हामीले उच्च शिक्षाको निम्ति हामीले गऱ्यौँ। तल्लो लेभलमा पनि हामीले थुप्रै खालका कामहरू गरेका छौँ। विश्वविद्यालयमा थुप्रै खालका समस्याहरू थिए। अहिले यो चाहिँ सरल भाषामा भन्दै गर्दाखेरि हामीले पछिल्ला धेरै कोसिसहरू गरेका छौँ। विश्वविद्यालय सुधारको निम्ति पनि हामीले थुप्रै खाले आन्दोलन पनि गऱ्यौँ र लामो समयदेखि तपाईँको विश्वविद्यालयमा यो परीक्षा प्रणालीमा पठन पाठनमा एकदमै झन्झट थियो, समस्या जस्तो हुने, राजनीतिक नियुक्ति हुने, राजनीतिक भागबन्डा हुने र तपाईँको राज्यमा जो छ त्यही मान्छेले लगेर चाहिँ आफ्नो नजिकका मान्छेलाई विभिन्न बहानामा नियुक्ति गर्ने, भर्ती गर्ने, त्यहाँ तपाईँको पदाधिकारीदेखि तल्लो निकायसम्म चाहिँ राख्ने यस्तो खालको थियो। यो पनि अहिले अन्त्य भएको छ। यो हाम्रै खास गरी अलि बढी हाम्रै आन्दोलन कारणले गर्दाखेरि अहिले मेरिटको आधारमा तपाईँको छनौट हुने, सेलेक्ट हुने र एउटा व्यवस्था भनौँ न एउटा विधि चाहिँ बनेको छ। र अरू हामीले थुप्रै गरेका छौँ। जस्तै विश्वविद्यालय पठन पाठनको कुरा गर्दाखेरि अहिले अब यो वर्षबाट क्यालेन्डर लागू हुँदैछ, शैक्षिक क्यालेन्डर पनि लागू हुँदैछ।
ए
त्यो भयो भने कति कति बेलासम्म तपाईँको पठन पाठन हुने, कति बेला तपाईँको जाँच हुने, कति बेला तपाईँको परीक्षा हुने भन्ने पनि अहिले एउटा निश्चित भएको छ।
ए
यो पनि एउटा हाम्रो आन्दोलनको एउटा उपलब्धि हो।
ए
अरू विश्वविद्यालयमा तपाईँको पहिला चाहिँ कस्तो हुन्थ्यो भने पठन पाठन चाहिँ के विषयहरूको, जस्तै शिक्षा विषय, मानविकीको विषयहरू चाहिँ तपाईँको नेपालीबाट चाहिँ तपाईँ पठन पाठन हुने, नेपाली विषयबाट पढाइ हुने, तर तपाईँको परीक्षा तपाईँको प्रश्न चाहिँ अङ्ग्रेजीबाट आउने, त्यसले गर्दा नेपालीबाट पढेका चाहिँ विद्यार्थीहरूलाई एकदमै समस्या हुने र तपाईँको प्रश्न नबुझेर कैयौँ विद्यार्थी फेल हुने समस्या थियो।
ए
अहिले यो वर्षबाट भर्खरैबाट चाहिँ तपाईँको नेपाली र अङ्ग्रेजी दुईतिरबाट क्वेसन आउने भएको छ।
ए
यो पनि एउटा उपलब्धि हो। अरू थुप्रै कामहरू हामीले गरेका छौँ। हामीले तपाईँको यो शिक्षा सुधारकै निम्ति अथवा तपाईँको कैयौँ विद्यार्थीहरू हैन, वार्षिक तपाईँको सयौँ विद्यार्थीहरू पढ्न पाइरहेका हुन्नन्। ती विद्यार्थीलाई हामीले छात्रवृत्तिमा हामीले पठन पाठन गर्ने एउटा व्यवस्था पनि हामीले मिलाएका छौँ। हामीले 2 वर्ष अगाडि हामीले धादिङमा तपाईँको मकवानपुर र धादिङको सिमानामा असाध्यै तपाईँको एउटा विगत बस्ती, धेरै तपाईँको विगत बस्ती माथि तपाईँको च्यात्रा भन्ने ठाउँमा हामीले एउटा स्कुल पनि हामीले बनाएका छौँ।
ए
त्यहाँ झन् अहिलेसम्म तपाईँको स्कुल थिएन त्यहाँ, 12-15 वर्षका विद्यार्थीहरू पनि त्यहाँ तपाईँको स्कुल नजाने होइन, अब त्यो स्कुल नभएपछि जाने कुरा पनि भएन, यस्तो खालको समस्याहरू थियो।
ए ए
अहिले हामीले त्यहाँ हामी आफैले तपाईँ त्यहाँ गएर श्रमदान गरेर सबैको सहयोग जुटाएर हामीले कक्षा 5 सम्मको स्कुल हामीले बनायौँ।
ए चलिरहेका छ।
अहिले गाउँपालिकासम्मको समन्वयमा त्यहाँ चाहिँ अहिले चलि पनि रहेको छ, राम्रो पनि भएको छ।
ए
हामीले त्यो एउटा नमुना कार्य त्यहाँ त्यो पनि गऱ्यौँ। अरू थुप्रै विद्यार्थी अधिकारको निम्ति सिटिबिटीमा भएका समस्याहरू, विश्वविद्यालयमा भएका समस्याहरू, तल्लो माध्यमिक लेभलमा भएका समस्याहरूको विषयमा हामीले महत्त्वपूर्ण कामहरू गर्दै आएका छौँ र निरन्तर खबरदारी फेरि राज्यलाई तपाईँको यसलाई चाहिँ शैक्षिक क्षेत्रलाई व्यवस्थित बनाउनुपर्छ, यसलाई सुधार्नुपर्छ। श्रमजीवी जनताका छोराछोरीले पनि तपाईँको उच्च शिक्षा अध्ययन गर्ने व्यवस्था हुनुपर्छ। मेडिकल शिक्षामा तपाईँको श्रमजीवी जनताका छोराछोरी त्यहाँ जान पाउनुपर्छ। इन्जिनियरिङ क्षेत्रमा तपाईँको दूरदराजमा जस्तै रोल्पा रुकुममा अथवा यहीँका भनौँ न गाउँका मान्छेले पनि त्यो चाहिँ तपाईँको सेवा भोग गर्न पाउनुपर्छ। शिक्षा समान हुनुपर्छ, शिक्षा सर्वसुलभ हुनुपर्छ, शिक्षा वैज्ञानिक हुनुपर्छ र शिक्षा जीवन उपयोगी हुनुपर्छ। त्यस्तो खालको करिकुलम तिमीले बनाउनुपर्छ भनेर निरन्तर खबरदारी गर्दै आएका छौँ बुद्धिमान सर।
अब यस्ता कुराहरू यहाँ धेरै जोड्नुपर्ने थियो। यहाँहरूले चाहिँ विद्यार्थी आन्दोलनको क्रममा गरेका धेरै कुराहरू।
सर
म अलिकति राजनीतिक कुरा पनि जोड्न चाहन्छु यहाँलाई।
ठिक छ बुद्धिमान सर।
यहाँ चाहिँ अलिकति माथिल्लो निकायसम्म पनि जोडिने भयो हुनाले माओवादी केन्द्र र विप्लव बिचमा चाहिँ नेकपा बिचमा एकताको कुराहरू चलिरहेका हुन्छ। यहाँले कति बुझ्नु भएको छ यो विषयमा?
हजुर सर। हो, यो अब भयो कस्तो भने हिजो नेपालमा तपाईँको जुन खालका सङ्कटहरू थिए त्यो सङ्कटलाई समाधान गर्न अथवा नेपालमा तपाईँको सुनौलो राज्य व्यवस्था स्थापना गर्छु भनेर चाहे अहिले हामीतिर नेपाल कम्युनिस्ट पार्टी विप्लवतिर भएका, चाहे तपाईँको प्रचण्डतिर भएका, जतातिर अहिले भए पनि, अहिले विभाजित भए पनि हिजो हामीले देखेको सपना साझा हो। हामीले देखेको सपना एउटै हो। जनयुद्ध सुरु गर्दा हामीले उठाएका एजेन्डाहरू, मुद्दाहरू अथवा हामीले देखेका सपना साझा थिए, ती शहीदहरूले देखेका सपना साझा हुन्, घाइतेले देखेका सपना साझा हुन्। त्यसो हुँदा अहिले हामीले एउटा समीक्षा पनि गर्नुपर्छ होइन, हाम्रो उपलब्धि के भयो होइन, हामी कहाँ चुक्यौँ, हामी सबै दुईटै पार्टीले। त्यसो हुँदा अब यो कस्तो भयो भने हामी अलग अलग भएर तपाईँको सब साझा सपना हुने होइन, तपाईँको चाहिँ हाम्रा सपनाहरू जनयुद्धकै सपना हुने होइन, जनताले लिएका उद्देश्यहरू पुरा गर्नुपर्छ अथवा नेपालमा तपाईँको यो प्रणाली संसदीय व्यवस्थालाई बदलेर नेपालमा समाजवाद ल्याउनुपर्छ।
भन्ने
कोहीले तपाईँ शान्तिपूर्ण ढङ्गले समाजवाद ल्याउनुपर्छ अथवा दुई तिहाई ल्याएर संसदीय व्यवस्था प्रयोग गरेर जानुपर्छ, कोही विद्रोहको बाटो जानुपर्छ भन्ने यस्तो खालको थियो। त्यसो हुँदा जे भए पनि तपाईँको मुख्य सपना त साझा सपना हो।
अच्छा,
त्यसो हुँदा साझा सपनालाई अब यसलाई मरण दिनुहुन्न होइन, समय पनि भइसक्यो। त्यसो हुँदा हामीले सबैले आफ्नो स्वार्थहरू त्यागेर होइन, सबैले हाम्रा आफ्नो दम्बहरू घमण्डहरू सबैले त्यागेर एक हुनुपर्छ, माओवादीहरू जुट्नुपर्छ भन्ने कुरा छ। हाम्रो केन्द्रीय समितिको बैठकले पनि त्यो कुरा पास गरेको छ। त्यसो हुँदा हामीले हाम्रो नीति पनि के छ भने सबै मित्र शक्तिहरू होइन, मित्र शक्तिहरूलाई, देशभक्तहरू, क्रान्तिकारीहरू, कम्युनिस्ट शक्तिहरू एक हुनुपर्छ भन्ने छ। र अझ माओवादी शक्तिहरू हिजोका सबै माओवादीहरू एक भएर हिजोको सपना जे खालको हामीले सपना देखायौँ, जुन खालको हाम्रो अधुरा सपनाहरू बाँकी छन् त्यो कुरालाई हामीले पुरा गर्नुपर्छ अथवा देशलाई एउटा नयाँ चाहिँ एउटा निकास दिनुपर्छ। त्यो तपाईँको माओवादीको नेतृत्व मात्रै सम्भव छ अथवा कम्युनिस्ट पार्टीको नेतृत्व मात्रै त्यो कुरा सम्भव छ। अरूको हामीले हेऱ्यौँ पनि, देख्यौँ पनि, वर्षौँदेखि हामी हेर्दै आएका छौँ, देख्दै आएका छौँ। त्यसो हुँदा जनताले त्यो कुरा खोजिरहेका छन्। अहिले माओवादीहरू एकजुट भएको हेर्न चाहिरहेका छन् होइन, मिलेर एकचोटि गएको र तपाईँको आमूल रूपान्तरण माओवादीकै पालामा हेर्न चाहिरहेको हुनाले, हिजोको माओवादीको चाहिँ तपाईँको पालामा हेर्न चाहिरहेको हुनाले माओवादी शक्तिहरू जुट्नुपर्छ, मिल्नुपर्छ भन्ने एउटा अभियान अहिले उत्कर्षमा छ। त्यसो हुँदा यो असाध्यै एउटा सकारात्मक छ। यो युवाहरू, विद्यार्थीहरू
ढिलो चाँडो यहाँहरू एक हुनुहुन्छ।
हुनैपर्छ नि, हामी कम्युनिस्ट पार्टीहरू एक नभए विकल्पै छैन, हामी एक हुनैपर्छ। एउटा साझा सपना एउटा पुरा गर्नको निम्ति हामी माओवादी घटकहरू एक हुनुपर्छ, एक हुनुको विकल्प छैन। यहाँबाट हामी भाग्ने छुट कसैलाई छैन।
यहाँहरूका व्यवहार चाहिँ मिल्छन् कि मिल्दैनन् दुई पार्टीका?
होइन, व्यवहार मिल्नुपर्छ। हामीले मुख्यतः हाम्रो स्वार्थ त्याग्नुपर्छ, हाम्रा आफ्ना आनीबानीहरू स्वार्थ त्याग्नुपर्छ र मुद्दामा केन्द्रित हुनुपर्छ। हाम्रो उद्देश्य के हो?
व्यक्तिगत स्वार्थहरू त्याग्नु पर्यो।
व्यक्तिगत स्वार्थहरू, हाम्रो व्यक्तिगत आक्षेपहरू, एकले अर्कोलाई लाउने लान्छनाहरू, गाली गलोज, एन्तर मेन्तर, एकले अर्कोलाई चाहिँ हेर्ने दृष्टिकोण बदलेर हामीले एकदम साझा सपनालाई, हिजोको एउटा मुद्दालाई, सपनालाई र निस्वार्थ ढङ्गले साँच्चै राज्य रूपान्तरण गर्ने स्थितिमा जाने हो भने
यहाँहरू त मैले यो कुरा किन सोधिरहेको छु भने नि यहाँलाई, यहाँहरू विद्यार्थी सङ्गठन भनेको बौद्धिक क्षेत्रको हो नि त।
एकदम सर, एकदम
यहाँहरूले त पार्टीले सुझाव त दिनुहुन्छ होला, पार्टी एकता गर्ने नगर्ने अथवा पार्टी एकता गर्दाखेरि के फाइदा हुन्छ के बेफाइदा हुन्छ भन्ने कुरा यहाँहरूका मूल नेतृत्वले सोध्नु नै हुन्छ होला र यहाँहरूले सुझाव पनि दिनुहुन्छ होला।
ठिक सर, एकदम सर, एकदम सर, एकदम सर, एकदम सर, हो।
यहाँहरू सुझाव चाहिँ के दिनुहुन्छ त?
होइन, हामी त भनेका छौँ के भन्छ भने अहिले एउटा समय भयो, बेला भयो, परिस्थिति परिवेशले हामीलाई यहाँ त्यहाँ पुर्याइलिएको छ। हामीले हेऱ्यौँ पनि संसदीय व्यवस्थाको यो अभ्यास लामो समयदेखि हामीले हेऱ्यौँ। अहिले तपाईँ हेर्नुभयो भने कति बेला ढल्छ, कति बेला अर्को बन्छ, आज को मन्त्री बन्यो यो व्यवस्थामा तपाईँको को कति बेला मन्त्री बन्छ, आज को को मन्त्री के के कुन कुन मान्छे के के मन्त्री बनेको छन्, मान्छेलाई नामसम्म छैन, हेकासम्म छैन। युवाहरूमा एउटा निराशा जागिसक्यो। आम मान्छेहरू चाहिँ तपाईँको नेपालमा केही छैन भनेर भ्रमहरू तपाईँको चलाइरहेका छन्। मान्छेहरू तपाईँको देशमा बस्ने स्थिति छैन, सङ्कटहरू चारैतिर छ, भ्रष्टाचार व्याप्त छ, अपराधहरू भइराखेका छन् होइन। तपाईँको सत्ता राज्य सत्ता निरन्तरता मात्रै चलेको छ, नयाँ कामहरू पात्र मात्रै फेर्दाखेरि के हुन सकिरहेको छैन। त्यसो हुँदा यस्तो अवस्थामा होइन, अवस्था हेर्दाखेरि दयनीय छ नि, युवाहरूमा एउटा निराशा जस्तो हुने, सङ्कटहरू तपाईँको विभिन्न खालको सङ्कटहरू चाहिँ तपाईँको आइराख्ने होइन, राष्ट्रिय अन्तर्राष्ट्रिय एउटा खालको हस्तक्षेपहरू त्यही ढङ्गले हुने, यस्तो खालको तपाईँको समस्याहरू आयो। र आम मान्छेले पनि राजनीतिक पार्टीहरूप्रति वितृष्णा जाग्ने जस्तो, जो गए पनि उस्तै त हो भन्ने जस्तो यस्तो खालको भाष्य पनि निर्माण हुन थालिसक्यो। नयाँ भन्नेहरूलाई पनि हामीले हेऱ्यौँ, खासै केही नयाँ हुन सकिराखेको भएन पनि। त्यसो हुँदा अब यसलाई बदल्नुपर्छ अथवा यो अब त सोच्ने बेला भयो होइन, नयाँ ढङ्गले एउटा ध्यान दिनुपर्ने बेला भयो। र यो फेरि जनताले पनि चाहिरहेको, आम युवा विद्यार्थीले पनि चाहिरहेको त्यो कुरा भयो। त्यसो हुँदा अब एकचोटि सबै कम्युनिस्ट घटकहरू, माओवादी घटकहरू एकचोटि एकजुट हुनुपर्छ र एकचोटि चाहिँ एउटा मुद्दा फेरि स्वार्थ होइन, को मन्त्री के बन्ने को के बन्ने भन्दा नि एकचोटि देशलाई अगाडि लैजाने सवालमा होइन, राष्ट्र हाँक्ने सवालमा अथवा दायित्व बोध गर्ने सवालमा अथवा आमूल रूपान्तरण गर्ने सवालमा एक बन्नुपर्छ र देशलाई एउटा निकास दिनुपर्छ। त्यसो हुँदा हिजोको माओवादी घटकहरू एक भएर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने हाम्रो सुझाव सधैँ हामी सबैलाई, हामी यो पार्टी त्यो पार्टी भन्ने सबै एउटा हिजो जनयुद्धबाट आएका नेताहरूलाई हामी दिइराखेका स्थिति छ।
हामी यहाँहरूको विभिन्न सङ्गठनका कुराहरू र यहाँहरूको आफ्नो राजनीतिक जीवनको कुराहरू अर्को चरणमा पनि छलफल गर्नेछौँ। अनिलजी, आज एकदम विशेष गरी एउटा संयोग मैले जुटाउन खोजेको, यहाँहरू क्याम्पस उद्घाटन गर्दै हुनुहुन्छ, यस सुखद अवसरमा चाहिँ यहाँसँग कुराकानी गरौँ भन्ने हेतुले फेरि यहाँ आइसकेपछि यति कुरा सोधिएन भने अलिकति अप्ठ्यारो हुन्छ, यहाँलाई पनि अन्याय हुन्छ, मलाई पनि अन्याय हुन्छ, श्रोतालाई पनि अन्याय हुन्छ भन्ने हिसाबले चाहिँ यो प्रश्न राखेँ।
एकदम बुद्धिमान सर,
अन्तमा अनिलजी, हामी कार्यक्रमको अन्तमा आएका छौँ, निर्धारित समय सकिन लागेको छ। अन्तमा चाहिँ यहाँलाई भनौँ भन्ने कुरा र नछुटाइ नहुने केही कुरा छ, भन्नै पर्ने कुरा के छ भने राख्न सक्नुहुन्छ?
धन्यवाद सरलाई। खास गरी अहिले दुईटा सन्दर्भमा अलिकति स्वाभाविक हिसाबले एउटा खालको राजनीतिक बहस भन्नाले कुराकानी पनि भयो र मुख्यतः फेरि अलिकति क्याम्पसको कुरा पनि भयो। पहिला त हामीले अब यो क्याम्पस एउटा स्थापना हामी गरेका छौँ, एकदमै मेहनत गरेर, निकै एउटा कष्ट दुःख मेहनत गरेर सबैको एउटा साझा प्रयत्नबाट हामीले रोल्पा नमुना क्याम्पस हामी स्थापना गरेका छौँ। त्यसो हुँदा अलिकति सजिलो पनि भएको छ। अब यहाँका युवा विद्यार्थीहरू सबैलाई चाहिँ एक ढङ्गले उच्च शिक्षा अध्ययन गर्ने एउटा खालको वातावरण अब बनेको छ। त्यसो हुँदा यहाँका अब कतिलाई सूचना पुगेको छ छैन, त्यसो हुँदा अब यहाँ विद्यार्थीहरू भर्ना भएर यहीँबाट एउटा उच्च शिक्षा अध्ययन गर्ने र आफ्नो एउटा सुनौलो भविष्यको निम्ति एउटा यो वातावरण तयार गर्ने एउटा आधार हामीले यहाँ तयार गरेका छौँ। त्यसो हुँदा म आम यहाँ रेडियो सुनिराख्नुभएका अभिभावकहरू, दर्शक श्रोताहरू सबैलाई अब तपाईँको आफ्नो कोही त्यस्तो छरछिमेकमा भए बागमारामा पठाउनु होला, अब क्याम्पसमा भर्ना हुन पठाउनु होला भन्न चाहन्छु। र हामीले उद्घाटन गर्दैछौँ त्यो कार्यक्रममा पनि तपाईँहरू त्यहाँ सबै आउनुहोला। मैले अघि पनि सबैलाई निमन्त्रण गरेँ, अहिले पनि म पुनः निमन्त्रण गर्न चाहन्छु। त्यहाँ सबै रेडियो सुनेर बस्नुभएका सबै यहाँ राजनीतिक पार्टीका नेताहरू अथवा कार्यकर्ताहरू, जनप्रतिनिधिहरू, युवा विद्यार्थीहरू, बुद्धिजीवी, शिक्षक कर्मचारी सबै जति पनि रेडियो सुन्दै हुनुहुन्छ यहाँ चाहिँ सम्भव हुनेहरू चाहिँ बागमारामा आउनुहोला। त्यहाँबाट पनि तपाईँ धेरै कुरा सुन्नुहुनेछ, क्लियर हुनुहुनेछ भन्ने विषय राख्न चाहन्छु। र अन्तमा म अब यो अलिकति हामी एउटा युवा भएको हुनाले स्वाभाविक हिसाबले यो राष्ट्रको पनि हामीले चिन्ता गर्नुपर्नेछ, हामी सबै सकारात्मक बन्नुपर्नेछ, एउटा पोजिटिभ वेमा लानुपर्नेछ, देश निर्माणमा हामीले आफ्नो महत्त्वपूर्ण भूमिका खेल्नुपर्नेछ। त्यसो हुँदा आमूल रूपान्तरणको निम्ति तपाईँ हामी सबै एक हुनुको विकल्प छैन। हामी विभिन्न ढङ्गले ध्रुवीकृत हुने, बाँधिने, एकले अर्कालाई लान्छना लगाउने, गाली गलौजमा उत्रिने अथवा कुरा काट्ने भन्दा पनि हामीले के आफ्नो क्षेत्रबाट के योगदान हामीले गर्न सक्छौँ, यो राष्ट्र निर्माणको निम्ति हामीले के योगदान दिन सक्छौँ अथवा के गर्दा राष्ट्र बलियो हुन्छ, के गर्दा तपाईँको तमाम खाले व्यथिति, विकृति, विसङ्गतिको अन्त्य गरेर नयाँ राज्य सत्ता, नयाँ तपाईँको प्रणालीको विकास हुन्छ र आम युवा विद्यार्थीलाई यहीँ रोक्न सकिन्छ। हाम्रै आफ्नै गाउँ क्षेत्रमा, आफ्नै पाखा पखेरमा होइन भने गाउँ रित्तिने अवस्था बनिसक्यो। अब गाउँहरू तपाईँको बुढापाखा मान्छे मात्रै एउटा बस्ने स्थिति बनेको छ। त्यसो हुँदा सबै सकारात्मक ढङ्गले लागौँ, सकारात्मक बनाउँ, राष्ट्र निर्माणमा हामीले अहम भूमिका खेलौँ र सत्य कुरालाई तपाईँको सबैले स्वीकारौँ है, गलत कामको भन्दाफोर गरौँ र सत्य कुरालाई हामीले स्वीकारौँ होइन, राम्रो एउटा बाटोमा सबै लागौँ, पोजिटिभ कुरालाई पोजिटिभ ढङ्गले नै ल्याउँ भन्ने विषय राख्न चाहन्छु। र
हजुर, हस्, व्यस्त समयका बावजुद पनि यहाँले चाहिँ रेडियो माडी आवाजलाई समय उपलब्ध गराइदिनु भयो, म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद बुद्धिमान सर, महत्त्वपूर्ण विषयवस्तु राख्ने एउटा खालको अवसर प्रदान गर्नुभयो यहाँको स्टेसन म्यानेजर बुद्धिमान सर र रेडियो माडी आवाज परिवारलाई म हार्दिक आभारसहित म धन्यवाद, नमस्कार गर्न चाहन्छु र सबैमा आम दर्शक श्रोतामा मेरो नमस्कार, अभिवादन छ।
हस्, धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, आज हामी जति पनि श्रोताले सुनिरहनु भएको छ, हेरिरहनु भएको छ, यहाँलाई धेरै धेरै धन्यवाद। आजको यस कार्यक्रममा चाहिँ विशेष गरी रोल्पा नमुना क्याम्पस व्यवस्थापन समिति सचिव एवं अखिल समाजवादीका केन्द्रीय सचिवालय सदस्य अनिल केसीसँग कुराकानी गर्दै थियौँ। आजको कुराकानी कस्तो लाग्यो? तपाईँले सल्लाह, सुझाव अनि प्रतिक्रिया दिन नभुल्नुहोला। कार्यक्रम माडी बहसको श्रृङ्खलाबाट म बुद्धिमान ओली बिदा माग्छु। हस्, धन्यवाद, नमस्कार।